हो? मचिन्द्र चोकबाटै झन्डै 2 किलोमिटर हिँड्नु हुने भयो, 2 2 4 हुन्छ। मेयर साहबलाई दाहाल चोकमा स्वागत गरेर उतै लाने। ओके, ल हेर्नुहोस्, मचिन्द्र चोक केराबारीको मुख्य मेन चोकबाट उहाँहरू पैदल अहिले र्‍याली, विभिन्न प्लेकार्डहरू नारासहितको र्‍याली निकालेर आउनुभएको छ उहाँहरू। र मचिन्द्र चोकबाट फेरि उहाँहरू हर्क साम्पाङलाई स्वागत गरेर पुनः फर्किनु हुनेछ। र्‍याली निकाल्नु भएको छ अहिले। र आज मोरङको केराबारी गाउँपालिका, जो हाम्रो धरानसँगै सिमाना जोडिएको, सुनसरी र मोरङको सिमाना पनि जोडिएको ठाउँ, र यहाँ बृहत रूपमा अहिले नै र्‍याली निस्किसकेको छ, हामी देख्न सक्छौँ। एकदमै बृहत छ र्‍याली। यो चाहिँ दाहाल चोक हो दर्शक महानुभावहरू।
सहयोग गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु।
र दाहाल चोकमा यस्तो बृहत रूपमा स्वागतको लागि र र्‍याली निकाल्नको लागि यहाँ मोरङ र केराबारी वासी आउनुभएको छ।
एक साइड, एक साइड, एक साइड, एक साइड, एक साइड, दुई साइड अनि एक साइड गरिदिनु होला, एक साइड गरिदिनु होला।
सम्भवतः मेयर साहब
तपाईँहरू झर्दा आउँछ है।
अब मेयर हर्क साम्पाङ पनि अथवा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष पनि आइपुग्न लाग्नुभएको छ पक्कै पनि।
होइन, भन्नाले माथिल्लोपट्टि पछाडि भएर मात्र
ल हेर्नुहोस्, केराबारी, मोरङको केराबारीमा पनि यसरी श्रम संस्कृति पार्टी अथवा माटोको लागि साथ सहयोग समर्थन
सबैजना लम्बद्ध भएर हामी अगाडि बढ्नेछौँ।
गर्नको लागि निकै ठुलो उपस्थिति रहेको छ।
अनि केही समयमा, केही मिनटमा हाम्रो आजका श्रम पिता, श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष मेयर हर्क साम्पाङ आइराख्नु भएको छ। उहाँलाई केही समय हामी धाराधारण गरेर हामी यहाँबाट हामी सबैजना चाहिँ आजको कार्यस्थल केराबारी मच्छिन्द्र चोकमा हामी जानेछौँ र सबैजना हामी मिलेर हामी यो आजको र्‍यालीमा सहभागी तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। एक साइड भयो नि त।
ब्यानर प्लेकार्ड सहित
आओ
केराबारी वासीहरू आउनुभएको छ।
भलेन्डर साथीहरू तथा घोषणा सभामा पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आयोजकको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र अब केही समयमा आजको यो बृहत आमसभालाई हामी यहाँबाट सुचार गर्नु गइरहेको छौँ। तसर्थ सबैजना हामी एकबद्ध भएर एक साइडमा हामी लाइनबद्ध भएर हामी अगाडि बढ्नेछौँ, किनकि यहाँ यो हाइवे हो र एम्बुलेन्स विभिन्न अति आवश्यक सवारी साधनको आवाजात जाने हुनाले तपाईँहरूले यसको लागि पनि केही भलेन्टियर साथीहरूलाई सहजीकरण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र यो दाहाल चोकबाट स्वागत गर्ने, त्यस पछाडि र्‍याली मच्छिन्द्र चोकसम्म जाने यहाँ जानकारी पाएका छौँ। यो करिब करिब 2 किलोमिटर दूरीमा रहेको छ।
हर्काबाद जिन्दाबाद तपाईँले भन्नुहोस् ल। हर्काबाद, हर्काबाद, भोट केमा, भोट केमा, भोट केमा? नेपाली जनताले के भन्छ? नेपाली जनताले के भन्छ? राष्ट्रवादी हर्क साम्पाङ, राष्ट्रवादी हर्क साम्पाङ, राष्ट्रवादी हर्क साम्पाङ। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट माटोमा, हर्काबादको बाटोमा, भोट माटोमा। भ्रष्टाचारी नेता चाहिँदैन, देश बेच्न पाइँदैन भनेर भन्नुहोस् ल। भ्रष्टाचारी नेता चाहिँदैन, भ्रष्टाचारी नेता चाहिँदैन। हर्काबाद, हर्काबाद, हर्काबाद। भोट केमा, भोट केमा? सबैले माटोमा भन्नु। भोट केमा, भोट केमा? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? हर्क साम्पाङ के भन्छ? राष्ट्रवादी हर्क साम्पाङ जिन्दाबाद, जिन्दाबाद। हुन्छ, हामी यो कन्टिन्यू गर्नेछौँ र केही समयको लागि हामी स्टार्टिङ गर्नेछौँ र यसरी नै हामी आजको स्लोगन हामीले वाचन गर्दै हामी आज कार्यस्थलतिर हामी लाग्नेछौँ।
र हाम्रो मेयर आइरहेको हुन्छ आजको श्रमपिता र लम्बोत्तमहरूको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबैजना हाम्रो भोलिन्टियर साथीहरू यहाँ लम्बा यहाँ बिचमा सहजीकरण गरिदिनु होला, यो लाइनको बिचमा बसिदिनु होला हाम्रो भोलिन्टियर साथीहरू। श्रम संस्कृति पार्टी केराबारी मोरङ सङ्गठन विस्तार तथा घोषणा सभामा पाल्नुभएको विभिन्न वडाबाट आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ र आजको यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँको ठुलो भूमिका रहेको छ र तसर्थ हामी सबै मिलेर आजको कार्यक्रमलाई हामी सफल बनाउनेछौँ।
दाजु तपाईँ पनि अब श्रम संस्कृति पार्टीतिर हो?
हजुर,
घर चाहिँ कहाँ तपाईँको?
मेरो केराबारी 8 आमधुनी,
त्यो भनेको कता पर्छ चोकदेखि?
तल आमधुनी पर्छ।
ए तलतिर पऱ्यो है। के छ, किन यो पार्टीतिर आउनुभयो तपाईँ?
यहाँ हरेक पार्टी हेरियो, 22 वर्ष 25 वर्ष अरू पार्टीलाई पनि हेरियो, तर यहाँ नेताहरूले अब त्यो लेनिनको फोटो बोके, मार्क्सवादको फोटो बोके, तर त्यो
हजुर। अँ अँ
भोलिन्टियर साथीहरूले हात समातेर
सबको उनीहरूको लागि उनीहरूको चाहिँ विरोध भयो, उनीहरूको बदनाम गरे यहाँका नेताहरूले।
अँ हजुर।
अब यहाँ के अरे बीपी कोइरालाको ल्याए, त्यो पनि बदनाम गरे।
र हामीले जानकारी पाए अनुसार
अँ
आफ्नो त्यो पार्टीले आफ्नो घर र आफ्नो कार्यकर्ता मात्रै बनाए,
हाम्रो संस्कृति पार्टीका मेयर हर्क
हजुर।
गाउँ विकास देश विकास कहीँ पनि गरेनन्।
उहाँहरू पानबार आइसक्नु भएको छ।
अँ
त्यही भएर हामीहरूले शरम गरेर देश बन्छ भन्ने अब त्यो माओवादी चाइनाको हो,
अब केही मिनटमा आजको यस दालचोकमा उहाँलाई स्वागत गरेर अब यहाँबाट हामी
हजुर हजुर।
माओवादीले चाइनामा कसो गर्यो त माओवादीको नाम लिएर यहाँ नेपालमा त्यत्रो मान्छे मरे,
सबैजना र्यालीमा हामी सहभागी भएर केराबारी मञ्चेल चोकतर्फ हामी जानेछौँ।
अँ
त्यत्रो हामी पनि हिँड्यो, तर नेपालमा केही पनि गरेन।
हजुर
कृषिमा क्रान्ति गर्ने भनेको 500 रुपियाँ बोरा मल पाउँथ्यो, अहिले त्यो बोरालाई 1000 पर्छ।
हजुर।
कृषि क्रान्ति त्यस्तो हुन्छ।
अँ
र त्यही भएर हामीलाई चाहिएको कोही विदेशीको दलाल नहोस्, आफ्नो ठाउँ आफैले बनाउनु पर्ने भनेर।
अँ ओके, त्यसैको लागि श्रम संस्कृति पार्टीमा लाग्नुभयो।
हजुर हजुर हजुर, कसैले मलाई उ गरेको पनि होइन, प्रेस गरेको पनि होइन, मेरो भित्र आफ्नो खुसीबाट आएको।
ओके। हजुर। अँ ओके, ल हुन्छ, हस्, धन्यवाद धन्यवाद। ल हर्क साम्पाङज्यू आउन लाग्नुभयो अरे, पानमरा आइसक्नु भएको छ भनेपछि अबको केही क्षणमा नै उहाँको यहाँनिर इन्ट्री हुनेछ दर्शक महानुभावहरू। र यो मोरङको केराबारी हो। केराबारी पनि अब श्रम संस्कृति पार्टीको आधिकारिक रूपमा सङ्गठन आज विस्तार हुँदैछ केराबारीमा। त्यसैको लागि उहाँलाई स्वागत गर्नको लागि स्थानीयवासीहरूको ठुलो उपस्थिति रहेको छ।
यो साइड गरिदिनु होला, किनभने हामी सभ्य नागरिकहरू र अन्य पार्टी अन्य पार्टीहरूको जस्तो हामी उ गर्नु हुँदैन। हामी सबै सभ्य र भव्य। अर्का सम्प, भोट केमा, भोट केमा, अर्का सम्प, अर्का सम्प, भोट केमा, भोट केमा, अर्का सम्प, अर्का सम्प, भोट केमा, भोट केमा।
कति टाढोबाट आउनुभयो तपाईँहरू? कति टाढोबाट आउनु भएको छ?
हामी यहीँ पर चम्पाखोली केराबारी 6 नम्बर वडा कार्यालय छेउबाट।
केराबारी 6 नम्बर वडा। किन आउनुभयो त यहाँ यसरी? प्ले कार्ड बोक्नु भएको छ, नारा लाउँदै हुनुहुन्छ, किन?
यो के को लागि हो? हजुर,
मन परेको मान्छे आउँदै हुनुहुन्छ अनि
ए मन परेको मान्छे को को हो त मन परेको मान्छे?
त्यही भएर आएको। हजुर,
हर्क साम्पाङ
ए किन मन पर्यो उहाँ?
उहाँको काम विकास धरानमा विकासहरू गरेको देखेर
ए के के गर्यो जस्तो लाग्छ त तपाईँलाई?
कोकाको पानी ल्याउनु भयो होइन, अनि संस्कृति पार्टी पार्क बनाउनु भएको छ, गर्दै हुनुहुन्छ काम, त्यही भएर।
हजुर। पार्क। भनेपछि अब तपाईँहरू श्रम संस्कृति पार्टी प्रवेश गर्ने आजदेखि। योभन्दा अगाडि कुनै पार्टीतिर हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
नेकपा एमाले, काङ्ग्रेस, माओवादी सबैमा थियौँ, तर अब चाहिँ
होइन, एउटा व्यक्ति सबैमा
हजुर पहिला धेरै वर्ष हेरियो देख्यो।
हेऱ्यो, भोट हाल्नुभयो।
हजुर अब चाहिँ अगाइयो,
ए अगाइयो, ए ढ्याउ आउने गरी
हजुर अब नयाँमा जाउँ भन्ने विचार।
नयाँमा। ओके ल, भनेपछि हर्क साम्पाङले केही गर्छ भन्ने छ तपाईँहरूलाई,
आशा छ, हामी आशा भरपुर बोकेर आएको छौँ।
भरपुर आशा छ है। ओके ल, एकदमै खुसी लाग्यो तपाईँहरू आउनुभएको रहेछ। ल, उहाँहरू मोरङको केराबारीमा स्वागतको लागि अहिले बसिराख्नु भएको छ।
यो ढोल अनि यो झ्याम्टा, यो स्ट्यान्ड निर्माण गर्ने मै नै हो।
ए ल, केराबारी 7मा छौँ अहिले हामी। आज मोरङको केराबारीमा श्रम संस्कृति पार्टीको सभा हुँदैछ र केन्द्रीय अध्यक्ष हर्क साम्पाङजी आउँदै हुनुहुन्छ।
म अहिले केराबारी साथमा चाहिँ के हुनुहुन्छ हजुर? केराबारी साथ मैले प्रचार प्रसार संयोजक अनि यातायात संयोजक छु।
र यहाँनिर यो दाहाल चोक हो, यहाँ दाहाल चोकमा पनि स्वागत गर्ने तयारी भइरहेको छ। तपाईँको नाम?
मेरो नाम चाहिँ प्रेमबहादुर राई। अहिले केराबारी गाउँपालिकामा हुन गइरहेको श्रम संस्कृति पार्टीको चाहिँ यो तदर्थ समिति घोषणाको कार्यक्रम हो र यसमा चाहिँ अहिले मैले चाहिँ यो सिङ्गो समितिभित्र चाहिँ म अहिले सल्लाहकारको रूपमा भए तापनि अहिले हाल यो कार्यक्रमको लागि आमसभाको लागि चाहिँ प्रचार प्रसार संयोजक र विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट गाडीमा हाम्रो माटो प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई ल्याउन पर्ने भएकोले गर्दा, आम व्यक्तिहरूलाई ल्याउनु पर्ने भएकोले गर्दाखेरि त्यो यातायातको संयोजक बस गाडीहरूको चाहिँ कहाँबाट कतिखेर हिँड्ने र को को छुट्छन् तीमध्येका त्यो रुट मिलाइदिने र त्यसलाई व्यवस्थापन गर्ने एउटा संयोजकको बस व्यवस्थापन संयोजक म परेको छु र यो के अरे प्रचार प्रसारको चाहिँ संयोजक दुई किसिमको छ।
ए आजको तयारी कस्तो छ तपाईँहरूको यहाँ?
आजको तयारी हाम्रो एकदमै भव्य छ र माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो केराबारी गाउँपालिकामा पनि एकदमै जङ्गिएर जोसिएर लागेको छ र केराबारी गाउँपालिकामा अब माटोले जित्ने सम्भावना 80% छ। जति जसले भने पनि केराबारी गाउँपालिकामा चाहिँ अब जित्छ नै, माटोले जित्ने सम्भावना छ।
कार्यक्रमको लागि तपाईँहरूले स्टेज कहाँ बनाउनु भएको छ?
केराबारी मचिन्द्र चोकमा आज स्टेज छ र यो लगभग केराबारीको सेन्टर र त्यो एकदमै सुपथ ठाउँमा, एकदम राम्रो ठाउँमा र पूर्वपट्टिको एउटा एङ्गलमा राखिएको छ र यो सभा चाहिँ एकदम अहिले सुसज्जित तरिकाले होइन सजाएर राखिएको छ र सम्पूर्ण दाजुभाइहरूलाई अहिले केराबारी चोकमा आउनको लागि म अनुरोध गर्दछु तपाईँहरूको मिडिया मार्फत।
तपाईँहरूले जस्तो हर्क साम्पाङज्यूलाई यो दाहाल चोकमा स्वागत गर्ने भन्ने मैले सुनेको, त्यस्तो के छ प्रोग्रामहरू? यहाँ स्वागत हुन्छ कि यहीँबाट र्‍याली सुरु हुन्छ?
यो दालचोकमा चाहिँ उहाँको खास गरेर सानो सम्बोधन पनि राख्ने कुरा छ होइन, जस्तो उहाँले लेख्नुभएको यो भेस्ट टी सर्टमा लेख्नु भएको छ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, अनि यो के लेख्नु भएको छ यहाँनिर
हजुर हजुर, यसको बारेमा।
यसको बारेमा, अनि प्रविधि संस्कृति प्रविधि र के पो लेख्नु भएको थियो,
हजुर, प्रकृति।
प्रकृति संस्कृति र समृद्धिको बारेमा उहाँले थोरै प्रकाश पार्नुहुनेछ यो दालचोकमै र उहाँले त्यसको बारेमा थोरै ब्रिफिङ गर्नुहुन्छ।
त्यहाँबाट र्‍याली हुन्छ?
त्यहाँबाट र्‍याली हुँदैछ अहिले र त्यो र्‍याली स्टार्ट हुनुभन्दा अगाडि चाहिँ उहाँ थोरै सानो उहाँले सम्बोधन गर्नुहुनेछ र्‍यालीलाई।
होइन होइन, यो र्‍याली त फेरि निकै लामो हो नि त,
यो र्‍याली लामो छैन, यो कति 2 किलोमिटर पनि छैन, यो लगभग 2 किलोमिटर हिँड्दा के भयो, उहाँ त धरानदेखि नै हिँडेर आउँछु, 10 किलोमिटरै हिँडेर आउँछु भन्नुभएको छ।
2 किलोमिटर हिँड्ने नि हो? ओके।
2 किलोमिटर हिँड्न त कुन ठुलो कुरा भएर होइन त।
अनि अब जनताहरू कहाँ कहाँबाट आउँदै हुन्छ? अघि म यातायातको संयोजक पनि भन्नुभयो, तपाईँहरूले कहाँ कहाँबाट ल्याउँदै?
यो हाम्रो चाहिँ अब धरान नगरपालिका भन्दा केराबारी नगरपालिका चाहिँ ठुलो छ, त्यो हिसाबले गर्दाखेरि लगभग यो चाहिँ यता हाम्रो अर्को जिल्ला छिमेकी जिल्ला धनकुटा र तेह्रथुम नजिक नजिकबाट र उता हाम्रो पाँचथर जिल्लाको छेउबाट पनि यो सिंहादेवीको सिमानाहरू त्यहाँसम्म पर्छ। अन्य जिल्लाको सिमानाबाट पनि आउनुपर्ने भएकोले पहाडी भूगोलबाट आउँदै हुनुहुन्छ र 4 बस आउँदै हुनुहुन्छ मान्छे।
4 वर्ष। ए
आज 4 बस सिंहादेवीको एउटा वार्डबाट मात्रै आउँदै हुनुहुन्छ र
भनेपछि गाउँ पहाडी भेगको भित्र गाउँ गाउँबाट आउँदै हुनुहुन्छ।
पहाडी मलाई लाग्छ सिंहदेवी वार्ड र हाम्रो केराबारीको सिंहदेवी 1 नम्बर वार्ड र 2 नम्बर वार्ड मात्रै धरान नगरपालिका पुरै जत्रो छ यो भौगोलिक हिसाबले चाहिँ।
ओके।
र विकटता भए तापनि यो चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो धरान र हाम्रो यो केराबारी चाहिँ जोडेर एउटै महानगरपालिका बनाउनु पर्छ भनेर हर्क साम्पाङ राई मेरो दाजु उहाँ मेयर साहबले भन्नुभएको छ। उहाँ दाजुको भनाइअनुसार चाहिँ धरान नगरपालिका र उपमहानगरपालिका र यहाँको नगरपालिका जोडेर पछि एउटै सिङ्गो महानगरपालिका बनाउनु पर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। कतिपय साथीहरूले अन्तर्जिल्ला यसरी हुन्छ र भन्ने कुरा राख्नु भएको छ। अन्तर्जिल्ला चाहिँ हुन्छ, महानगरपालिकाको दायरा ठुलो हुन्छ, अन्तर्जिल्ला हुन्छ। काठमाडौँमा भइरहेछ, अन्तर्जिल्ला नै महानगरपालिका भइरहेछ त, काठमाडौँ महानगरपालिका होइन, त्यही हो।
तपाईँको चाहना पनि त्यही हो।
र हर्क साम्पाङ चाहिँ कस्तो व्यक्ति हो भनेदेखि नि विश्व वर्ल्ड रेकर्डले श्रमदान गरेर काम गरेर विश्व वर्ल्ड रेकर्डले उहाँलाई सम्मान गरेको, उहाँले विश्व वर्ल्ड रेकर्डले चाहिँ उहाँलाई चाहिँ एउटा सम्मान गरेको, उहाँ सम्मानित व्यक्ति हो।
हस्, धन्यवाद।
यस्तो नेता चाहिँ अरू कुनै नेता पनि नेपालमा छैन। यो सम्मान पाउनको लागि त्यस्तो व्यक्तिले पाउँदैन, जस्तो तस्तो व्यक्तिले पाउँदैन, जसले आधी पेट खाएर श्रमदान गर्छ, देशको अद्भुत विकास गर्छु भनेर जसले भन्छ, जसले देशलाई माया गर्छ। उहाँको यो हेर्नुहोस् त, यो मेरो टी सर्टमा लेखिएको कुरा हेर्नुहोस् त, यो शब्द शब्दमा देशलाई माया गर्ने व्यक्ति भनेर उहाँ चिनिनु भएको छ। यो टी सर्टमा भएको शब्द शब्द पढ्नुभयो भनेदेखि हाम्रो मुटुको धड्कन छुन्छ, मुटुको धडकनमा पनि यो देशको माया छ।
श्रम संस्कृति बाँच्यौँ।